मैले चाहेको तिमी, मैले चाहेको तिमी यस्तो होस् जसले बाहिर खुसी, बाहिर मुस्कानलाई होइन, तर त्यो भित्री चोटलाई, त्यो घाउलाई देखोस् जो म भित्र छ। किनकि आज ओठमा मुस्कान अनि आँखामा धेरै राजहरू राख्ने गर्दछु म। मन त हरेक जग्गाबाट टुटेको छ, तर मैले चाहेको तिमी मनको भित्र आएर बुझ्न चाहोस्, न कि बाहिर रूप देखेर छोडी जाने होइन। मैले चाहेको तिमी, मैले चाहेको तिमी जसले भनोस् मलाई, मन एउटा घर हो जो मैलो छ, भत्किएको छ, तर यसलाई नयाँ बनाउन सकिन्छ। त्यो पुरानो तस्बिरलाई फ्याँकी अझ नयाँ तस्बिर टँगाउन सकिन्छ। मैले चाहेको तिमी, मैले चाहेको तिमी जसले भनोस् मलाई, यो मुस्कान त छन् तर वास्तविक होइन, वास्तविक छन् त यी चोट जो तिमीले कमाएका हो, पहिरिएका होइन। मैले चाहेको तिमी, मैले चाहेको तिमी भनोस् मलाई, मेरो यो हाँसो असफलताको हाँसो हुन् जो आज मेरो चोट लुकाउनका लागि उपयोग भइरहेका छन्। मैले चाहेको तिमी मेरो अघि आई एक शब्दमा भनोस् मलाई, यो पहिरिएका मखुट उकाली एकचोटि ऐना हेर। चोट र घाउ आज भर्नका लागि मात्र बनिएका हुन्, लुकाउनका लागि होइन। मैले चाहेको तिमी, मैले चाहेको तिमी भनोस् मलाई, तिमी चोटले भरिएका छौ, जो चोट आज म मायाले भर्न चाहन्छु। मैले चाहेको तिमी, मैले चाहेको तिमी।
संवाद कालिम्पोङ हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो नमस्ते। मेरो नाम सन्तोष सुब्बा, तम्याङ पाब्रिन्टा कालिम्पोङबाट तपाईँहरूको माझमा एउटा कविता लिएर उपस्थित भएको छु। आशा छ तपाईँहरूले मेरो कवितालाई मन पराउनुहुनेछ। मेरो कविताको शीर्षक छ कोरोना तिम्रो उद्देश्य के। कोरोना तिम्रो उद्देश्य के? विश्वलाई आज तिम्रो शक्तिमा घुँडा टेकायौ, हलचल मचायौ, त्रास फैलायौ, हजारौंको ज्यान लियौ। विश्वलाई आज तिम्रो शक्तिमा घुँडा टेकायौ, हलचल मचायौ, त्रास फैलायौ, हजारौंको ज्यान लियौ। अब के नै छ बाँकी? कोरोना तिम्रो उद्देश्य के? तिम्रो आक्रमण विश्वयुद्धको भन्दा कम छैन, मृत्यु बोकेर जगत भ्रमण गर्यौ। तिम्रो आक्रमण विश्वयुद्धको भन्दा कम छैन, मृत्यु बोकेर जगत भ्रमण गर्यौ। हजारौंले प्रायश्चित गरे, रोएर प्रार्थना गरे, तर पनि तिम्रो रफ्तार रोकिएन। कोरोना तिम्रो उद्देश्य के? आज सयौं मानिसलाई परिवर्तन गरायौ, मानिस भित्रको स्वार्थ हृदयलाई निकालेर मानवता हालिदियौ। आज सयौं मानिसलाई परिवर्तन गरायौ, मानिस भित्रको स्वार्थ हृदयलाई निकालेर मानवता हालिदियौ। सडकमा अलपत्र परेकाहरूप्रति, भोकी प्यासीहरूप्रति खानापिना बाँड्ने बाटो देखाइदियौ। कोरोना तिम्रो उद्देश्य के? सधैँ धनको पछि लागिरहनेहरूलाई आज जीवनको मूल्य देखाइदियौ। सधैँ धनको पछि लागिरहनेहरूलाई आज जीवनको मूल्य देखाइदियौ। सधैँ भिडभाडमा रमाउने हामी मानिसहरूलाई आज एकान्त प्रेमी बनाइदियौ। कोरोना तिम्रो उद्देश्य के? 22/3/20 को दिन जनता कर्फ्यू डे, लगत्तै 21 दिनको लकडाउन। 22/3/20 को दिन जनता कर्फ्यू डे, लगत्तै 21 दिनको लकडाउन। नबित्दै फेरि समय थपिन्छ। यति सताएपछि पनि तिम्रो चित्त बुझेन। कोरोना तिम्रो उद्देश्य के? 20को चामललाई 30 नगाइदियौ, 100को तेल 130 बनाइदियौ। 20को चामललाई 30 नगाइदियौ, 100को तेल 130 बनाइदियौ। अरू धेरै वस्तुहरूको दाम बढ्दैछ, महँगीलाई शिखर चढाइदियौ। कोरोना तिम्रो उद्देश्य के? बाजेको पालाको जाँतोको हतासो र मानी खोजाइदियौ। बाजेको पालाको जाँतोको हतासो र मानी खोजाइदियौ। मकै र कोदोको तलास बढाइदियौ। ढेकी र ओखली चलाउने युग फर्काइदियौ। कोरोना तिम्रो उद्देश्य के? लकडाउन सामाजिक दूरत्व पालन गर्यौं, मास्क ग्लोभ्स सेनिटाइज पनि गर्यौं। लकडाउन सामाजिक दूरत्व पालन गर्यौं, मास्क ग्लोभ्स सेनिटाइज पनि गर्यौं, र पनि तिमीदेखि बाँच्न सकेनौं। आखिर तिमीले हाम्रो देशलाई आक्रमण गरेरै छाड्यौ। कोरोना तिम्रो उद्देश्य के?
कोरोना तिमी कसैलाई थाहा नदिई जन्म्यौ, तर सारा संसारमा त्रास अनि महामारी छाएर हुर्क्यौ। कोरोना तिमी कसैलाई थाहा नदिई जन्म्यौ, तर सारा संसारमा त्रास अनि महामारी छाएर हुर्क्यौ। तिमीलाई खोज्नेहरू खोज्या खोज्याइ छन्, तिम्रो बारेमा सोच्नेहरू सोच्या सोच्याइ छन्, तर पनि देखाएनौ तिमीले आफ्नो रूप रङ कसैलाई। कोरोना तिम्रो उद्देश्य के? कोरोना तिमी अति फेमस भयौ छोटो समयमै, तिम्रो नाममा पिक्चरहरू बनिए, गीतहरू गाए। कोरोना तिमी अति फेमस भयौ छोटो समयमै, तिम्रो नाममा पिक्चरहरू बनियो, गीतहरू गाए, कथा कविता अनि गजल जस्ता धेरै रचनाहरू रच्यौ। अझ पनि तिमीलाई चित्त बुझेन। अब त तिमी विश्वबाट हट, अब त तिमी विश्वबाट हट। कोरोना तिम्रो उद्देश्य के? कोरोना तिम्रो उद्देश्य के? धन्यवाद।
नमस्कार, मेरो नाम प्रयास लामा र मैले एउटा कविता लेख्ने कोसिस गरेको छु जो तपाईँहरू समक्षमा वाचन गरिरहेछु। र मेरो कविताको शीर्षक छ अपेक्षा। जिन्दगी त थियो नै गाह्रो, मलाई छोडी ऊ हिँडी मन बुझाउनै साह्रो। कोरोनाको हावा छ चारैतिर, कहिलेकाहीँ त सोध्छु पीडा पनि यसरी नै सरिदिए सायद उसले बुझ्थ्यो। हात छुँदा माया पनि सर्नै भए पुग्थ्यो। जिन्दगी त थियो नै गाह्रो, मलाई छोडी ऊ हिँडी मन बुझाउनै साह्रो। सोसियल डिस्टेन्सिङमा भन्छ छेउ आउन दिनुहुन्न, सधैँ यसरी नै मास्कधारीहरूलाई टाढै राख्न पाए हुन्थ्यो। शान्त छ प्रकृति अहिले, मन कोहोलो नभइदिए पुग्थ्यो। जिन्दगी त थियो नै गाह्रो, मलाई छोडी ऊ हिँडी मन बुझाउनै साह्रो। लकडाउनको मर्का छ चारैतिर, दुख्छ कहाँ हो कहाँ बेसरी मनभित्र। बस प्रेमिल आँखाहरूले मलाई अब नहेरिदिए हुन्थ्यो, बिरही धुन कसैले नबजाइदिए पुग्थ्यो। जिन्दगी त थियो नै गाह्रो, मलाई छोडी ऊ हिँडी मन बुझाउनै साह्रो। सेनिटाइजर मुछेर हातमा कीटाणु मारेसरी पीडाहरू मनभित्रका मुछ्न पाए पुग्थ्यो। गाढा यादहरू साथ बिताएका अब मेट्न पाए हुन्थ्यो। जिन्दगी त थियो नै गाह्रो, मलाई छोडी ऊ हिँडी मन बुझाउनै साह्रो। खै त विज्ञान, कहाँ छ औषधि? संसारै रेतिन अघि आविष्कार गरिदिए त हुन्थ्यो। फेरि भेट्ने ऊ फर्किआउने आशाहरू नपलाइदिए त हुन्थ्यो। जिन्दगी त थियो नै गाह्रो, मलाई छोडी ऊ हिँडी मन बुझाउनै साह्रो। धन्यवाद।
नमस्कार दर्शकवृन्द, म रिभन प्रधान तिनधारे राजबाडीबाट संवाद कालेबुङद्वारा आयोजित कविता प्रतियोगितामा आज हजुरहरू समक्षमा छोटो स्वरचित कविता पठन गर्न गइरहेको छु र मेरो कविताको शीर्षक हो के यो प्रेम हो। के यो प्रेम हो? स्कुले जीवनको ती मिठो यादहरू, बिताएका ती हरेक क्षणहरू, देखेका ती अटुट सपनाहरू आज कविताको पंक्तिमा अटाउने प्रयासमा छु। मेरो मस्तिष्कमा छापिएर बसेको तिम्रो चित्र, मेरो हरेक इन्द्रियले खोजिरहेको तिम्रो नामको अक्षर आज बौलाइरहेछ तिम्रो यादहरूमा। देवकोटा र सेक्सपियरको रोमान्टिक कविताहरूले ऐना जस्तो चर्किएको मुटु र खरानी भएको ती सपनाहरू जड्न खोजिरहेको छ। पुतली र चराचुरुङ्गीलाई झैँ आकर्षित गर्ने फुलहरूको जस्तो रङ्गीन पङ्खुडी, पुतली र चराचुरुङ्गीलाई झैँ आकर्षित गर्ने फुलहरूको जस्तो रङ्गीन पङ्खुडी र जुनको झैँ उज्यालो मुहार तिम्रो हँसिलो मुहारमा म एकैसाथ देख्छु। अन्धकारलाई तोडेर उज्यालो बनाउने त्यो सूर्यको प्रकाश झैँ, अन्धकारलाई तोडेर उज्यालो बनाउने त्यो सूर्यको प्रकाश झैँ आफ्नो हरेक पीडालाई लुकाएर सधैँ हँसिलो मुहार लिएर हिँड्ने तिमी मेरा यी दुवै आँखाहरूले खोजिरहेको छ। के यो प्रेम हो? के यो प्रेम हो या कुनै अन्धविश्वासमा बाँधिएको मेरो पागलपन हो? या विपनामा बौलाए झैँ, या विपनामा बौला झैँ भएर खोजिरहेको निन्द्रामा देखेको सपना नै हो? गम्भीर छन् गम्भीर छन् मेरा यी प्रश्नहरू, अलमल्ल परिरहेका छन्। गम्भीर छन् मेरा यी प्रश्नहरू, अलमल्ल परिरहेका छन् मेरा यी प्रश्नका उत्तरहरू। उत्तरको खोजीमा बौलाइरहेका छन् मेरा यी इन्द्रियहरू। तिम्रो स्वर्गको अप्सरा जस्ती त्यो हँसिलो मुहार, तिम्रो स्वर्गको अप्सरा जस्ती त्यो हँसिलो मुहार आज देख्न नपाएर पानी बिनाको माछा जस्तो छटपटाइरहेका छन्। मेरो कविताको पङ्क्तिहरूले, मेरो कविताको पङ्क्तिहरूले अमर राख्नेछन् तिम्रो सम्झनाहरू र ओइलाउन दिने छैन त्यो फुलको पङ्खुडी जस्तो, र ओइलाउने दिने छैनन् त्यो फुलको पङ्खुडी जस्तो त्यो सुन्दरताले भरिएको मुहारहरू। मेरा यी कविताको पङ्क्तिहरूमा, मेरा यी कविताको पङ्क्तिहरूमा तिम्रो सुन्दरताको वर्णन अटाउन सक्दिनँ प्रिय। न त मेरो मुटुको एक कुनामा तिम्रो नामको अक्षर सजाएर राख्न सक्छु। केवल तिम्रो सुन्दरतामा लाचार भएर बसेको, केवल तिम्रो सुन्दरतामा लाचार भएर बसेको पागल प्रेमी हो म। हो, म केवल तिम्रो सुन्दरतामा लाचार भएर बसेको पागल प्रेमी हो, जसले विपनामा भएर पनि निन्द्रामा झैँ देखेको सपना सजाएर हिँडिरहेको छु। धन्यवाद।
नमस्कार सबैमा, म आँचल भुजेल चल्डाका झोलुङबाट हजुर समक्ष एउटा कविता लिएर आएकी छु र मेरो कविताको शीर्षक छ पर्खाइ। आजभोलि त तिम्रो यादले पनि धेरै सताउने गरेको छ। आजभोलि त तिम्रो यादले पनि धेरै सताउने गरेको छ। हरेक ठाउँमा तिम्रै अभाव महसुस गर्न थालेकी छु। यो बिना मौसमको बरसातले पनि तिम्रै याद बोकी ल्याउँछ। यो बिना मौसमको बरसातले पनि तिम्रै याद बोकी ल्याउँछ। यो चिसो बतासले पनि तिम्रै स्पर्श उडाइ ल्याउँछ। कहिलेकाहीँ त लाग्छ पन्छी झैँ उडी तिमी कहाँ जाऊ। कहिलेकाहीँ त लाग्छ पन्छी झैँ उडी तिमी कहाँ जाऊ र आफूलाई तिमीमा समर्पित गरिदिऊ। तर यो सिर्फ म कल्पना गर्न सक्छु। तिम्रा पाइतालाहरू पनि म कहाँ आउन नतम्सेको होइन। तिम्रा पाइतालाहरू पनि म कहाँ आउन नतम्सेको होइन। तर बाध्यतामा अल्झेको तिम्रो पाइतालाहरू म कहाँ आइपुग्नै सकेको छैन। तर बाध्यतामा अल्झेको तिम्रो पाइतालाहरू म कहाँ आइपुग्नै सकेको छैन। तिम्रो अँगालोले पनि मुटुभरिभरि माया बोकेर मलाई अँगाल्न नचाहेका होइनन्। तिम्रो अँगालोले पनि मुटुभरिभरि माया बोकेर मलाई अँगाल्न नचाहेका होइनन्। तर यो हजारौँ पहाडहरू तिम्रो चाहनाको अघि पर्खाल बनेको छ। तर यो हजारौँ पहाडहरू तिम्रो चाहनाको अघि पर्खाल बनेको छ। थाहा छ मलाई तिमी पनि त्यहाँ म जस्तै बेहाल छौ। थाहा छ मलाई तिमी पनि त्यहाँ म जस्तै बेहाल छौ। मेरो सम्झनामा छन छन तडपिरहेको छौ। हाम्रो मिलनको प्रतीक्षामा छौ र म पनि हृदयको ढोका खोली तिमी आउने बाटोमा आँखा ओछ्याई तिम्रै पर्खाइमा बसिरहेकी छु। र म पनि हृदयको ढोका खोली तिमी आउने बाटोमा आँखा ओछ्याई तिम्रै पर्खाइमा।
नमस्कार दर्शकवृन्द, म प्रणय दाहाल इच्छे कालिम्पोङबाट तपाईँ समक्ष एउटा कविता लिएर उपस्थित भएको छु र मेरो कविताको शीर्षक छ उत्सव। देशको रक्षामा होमिएको सिपाही जब परिवारको हर्ष उल्लासमा रम्न पाउँदैनन्, त्यस बखत त्यो सिपाहीलाई गएर सोध्नु उत्सव के हो भनेर। छोरालाई दशैंको नयाँ लुगाफाटा किन्नलाई बलुवा बोक्दै गएको त्यो बाबुलाई गएर सोध्नु उत्सव के हो भनेर। अथवा छोरीको नयाँ जामा किन्नलाई सही दिने काममा गएकी त्यो बुढी आमालाई गएर सोध्नु, वा सोध्नु कुनै दूरदराज काम गर्न गएको छोरालाई। होस्टेलमा प्रियसीसँग बात मार्न नपाएको प्रेमी जब विदा भएर घर फर्कन्छ, जब कुनै बेरोजगार युवाले अनेकौं प्रयत्नपछि जागिर पाउँछ, अत्याधिक गर्मीमा जब अत्यन्तै तिर्खालुले एक थोपा पानी पाउँछ, जब कृषकले उब्जाएको फसल ल ल भएर फस्टाउँछ, यी सबलाई गएर सोध्नु उत्सव के हो भनेर। बाबुको कालो धनमा रम्ने रौडी छोराले बुझ्दैनन् अक्सर उत्सवको परिभाषा, किनकि उसले मेहनत बुझेका हुँदैनन्, परिश्रम गरेको हुँदैनन् र सफल बुद्धि चाखेका हुँदैनन्।
उनीहरू त दिनहुँ मनाउँछन् उत्सव, खै खुसीले हो वा मजाको निम्ति मात्र। चियापत्तीको बोटमा खुन र पसिना बगाउने फुलमती र ठुल्दाजुहरूलाई लट्याउन पल्केको सरकारले के बुझ्ला उत्सवबारे? चियापत्तीको बोटमा खुन र पसिना बगाउने फुलमती र ठुल्दाजुहरूलाई लट्याउन पल्केको सरकारले के बुझ्ला उत्सवबारे? आश्वासनमा झुक्क्याउन लोभिएका नेताले बुझ्न सक्दैनन् उत्सव के हो। ठुल्दाजुले रोपेको रायो सागले जब उचित मूल्य पाउँछ, फुलमतीले पसिना चुहाउँदै रोपेकी इस्कुसले जब पसिनाको मूल्य चुकाउन सक्छ, जब हर्कबहादुरको छोरो परिश्रममा प्रथम हुन्छ अनि सहरको ठूलो पाठशालाको फरम भर्न पाउँछ, जब हर्कबहादुरको छोरो परिश्रममा प्रथम हुन्छ अनि सहरको ठूलो पाठशालाको फरम भर्न पाउँछ, जब मनबहादुर पनि यत्र त्यत्रको कुलभित्र छिर्न पाउँछन्, जब मनबहादुर पनि यत्र त्यत्रको कुलभित्र छिर्न पाउँछन्, जब कुनै निर्दोष फाँसी चढ्दैन, जब सत्य बोल्दा कसैको जिब्रो थुतिँदैन, जब सत्य बोल्दा कसैको जिब्रो थुतिँदैन, जब अदम्य आवाज उठाउँदा ठोकिँदैन गोली छातीमा, त्यस दिन मनाइनेछ उत्सव, त्यस दिन मनाइनेछ उत्सव। धन्यवाद।
म प्रेम शर्मा, एकान्त प्रेमी, कालिम्पोङ 10 माइलबाट र कविता प्रतियोगिताको निमित्त मैले आफ्नो कविता प्रस्तुत गर्न चाहन्छु र मेरो कविताको शीर्षक छ होसियार मान्छे मान्छेसँग। रुखले पातलाई, सडकले पेटीलाई, आकाशले धरतीलाई, धरतीले आकाशलाई स्पर्श गरिरहेको छ। यहाँ यस्तै हुन्छ, आकाशमा बादल लाग्छ, पानी पर्छ, गाली गर्छ मान्छे। आकाशमा घाम लाग्छ, गर्मी बढ्छ, यहाँ यस्तै हुन्छ। आफ्नै दाजुभाइ बीचमा विद्रोह, अलग अलग झन्डा छ, अलग अलग विचार छ, सुरु हुन्छ आन्दोलन, आफ्नै दाजुभाइमा हत्या। होसियार मान्छे मान्छेसँग। निशुल्क हावा फेर्छ तर हावा कैद गर्छ राजनीतिक मान्छे। पैसा तिराउन खोज्छ मान्छेले मान्छेलाई। होसियार मान्छे मान्छेसँग। अग्ला अग्ला पहाडबाट झरिरहेछ झरना, खोलाको पानी पिउँछ मान्छे, तर पानीलाई बाँध बाँध्छ राजनीतिक मान्छे। हुँदा हुँदा मैले टेकेको धरती, मैले टेकेको माटोसँग पनि राजनीति गर्छ मान्छे। रोड ट्याक्स भन्दै पैसा खान्छ मान्छे, चुनाव आउँछ ढोल पिट्छ, भाषण छाँट्छ मान्छे। सहुलियत सुविधा दिन्छु भन्दै भाषण दिन्छ जनता अगाडि, भोट जितेको भोलिपल्ट हराउँछ मान्छे। एक अबोध चरी हावामा स्वतन्त्र छे, उसको स्वतन्त्रताको आनन्द चोर्न खोज्छ मान्छे। यहाँ मान्छे मान्छे बिचमै खतरा छ। यो वातावरणलाई, यो फुललाई यहाँ यस्तै छ। होसियार मान्छे मान्छेसँग। धन्यवाद।
नमस्कार, मेरो नाम मन्जिला तामाङ, गोरुबथान अम्बियोकबाट संवाद कालिम्पोङद्वारा आयोजित कविता प्रतियोगितामा भाग लिँदै एउटा छोटो कविता हजुरहरू समक्ष लिएर आएकी छु। आशा राख्छु हजुरहरूले मन पराइदिनुहुन्छ भनेर। र मेरो कविताको शीर्षक छ साल 2020। साल 2020 31 डिसेम्बरको 12 बजे राति, 31 डिसेम्बरको 12 बजे राति खोक्रो सुकिन्जेल कराएर स्वागत त गर्यौँ साल 2020। 31 डिसेम्बरको 12 बजे राति खोक्रो सुकिन्जेल कराएर स्वागत त गर्यौँ साल 2020। कहाँ थाहा थियो र हामीलाई हेप्पी न्यु इयर 2020 बन्न पुग्छ महामारीको साल 2020। कहाँ थाहा थियो र हामीलाई हेप्पी न्यु इयर 2020 बन्न पुग्छ महामारीको साल 2020। नयाँ वर्षको हर्षमा खेलियो जनवरीभरि बनभात। नयाँ वर्षको हर्षमा खेलियो जनवरीभरि बनभात। कहाँ थाहा थियो र हामीलाई, कहाँ थाहा थियो र हामीलाई यो खुसीको नयाँ वर्षले पुर्याउन खोज्छ हामीलाई मरणघाट। कहाँ थाहा थियो र हामीलाई यो खुसीको नयाँ वर्षले पुर्याउन खोज्छ हामीलाई मरणघाट। स्वागत त गर्यौँ साल 2020, स्वागत त गर्यौँ साल 2020। काट्न गाह्रो भइरहेछ एक एक छिन, काट्न गाह्रो भइरहेछ एक एक छिन। कहाँ थाहा थियो र हामीलाई आफ्नो नयाँ वर्षको नयाँ सपना फसिन्छ आफूसँगै लकडाउनको चपेटमा। कहाँ थाहा थियो र हामीलाई आफ्नो नयाँ वर्षको नयाँ सपना फसिन्छ आफूसँगै लकडाउनको चपेटमा। विश्वभरि फैलिएको छ कोभिड-19 को डर, विश्वभरि फैलिएको छ कोभिड-19 को डर। घरभित्रै बस्नुपर्ने कस्तो यो कर, घरभित्रै बस्नुपर्ने कस्तो यो कर। कहाँ थाहा थियो र हामीलाई, कहाँ थाहा थियो र हामीलाई अझ थपिनु आउँछ एम्फियन साइक्लोनको डर। कहाँ थाहा थियो र हामीलाई अझ थपिनु आउँछ एम्फियन साइक्लोनको डर। स्वागत त गरियो नयाँ वर्षलाई हर्षले, स्वागत त गरियो नयाँ वर्षलाई हर्षले, बिदाई त हुने रहेछ दुःख र आँसुले। कहाँ थाहा थियो र हामीलाई, कहाँ थाहा थियो र हामीलाई हुन्छ यस्तो साल 2020। कहाँ थाहा थियो र हामीलाई हुन्छ यस्तो साल 2020। डराएर बाँच्नु परिरहेछ एक एक दिन, डराएर बाँच्नु परिरहेछ एक एक दिन। धन्यवाद।